नेपाल सरकारको अनुसार यो सरकारको निर्णय छ कि कसैले भात खान पाइँदैन, कसैले टोयलेटमा जान पाइँदैन, टोयलेटमा गयो भने फ्लस गर्न पाइँदैन, आदि पुरा आदि फोहोर राख्न पाइन्छ। सरकारको अन्त हुन लागेको छ।
सरकारले त अदालतको आदेशै हातमा बोकेर बसेको छ त यो सामाजिक सञ्जाल बन्द गर्नलाई।
होइन, अदालतको आदेश कसरी आउँछ त्यसमा मैले जान चाहन्न, किनकि फेरि अदालत हामीमाथि नै खनिन्छ।
सरकार चाहन्थ्यो बन्द गर्न, तर बन्द गर्ने सामर्थ्य चाहिँ अहिले राख्दैन।
अहिलेको 21वीं शताब्दीमा सामाजिक सञ्जाल त्यो जनताको एक हात हातको मिडिया हो। जो मास मिडियाबाट पीडित थियो आम जनता, त्यो आम जनताको लागि हात हातको मिडिया हो कि घटना हुने बित्तिकै फोटो अपलोड गरिदिन्छ, घटना हुने बित्तिकै भिडियो अपलोड गर्छ। त्यही कान्तिपुर नागरिक यिनीहरू भए भोलिपल्ट आउँछ।
संविधानकै उल्लङ्घन गर्ने र सूचनाको हकलाई नै चाहिँ कमसेकम बन्देज लगाउने सरकारको रवैयाप्रति हामी विरोध गर्दछौँ।
त्यो सामाजिक सञ्जाल आजको दिनको लागि सबभन्दा यथार्थ हो, ठिक छ, त्यसको दुरुपयोग हुनु हुँदैन, त्यसको दुरुपयोग गर्नु गलत हो। तर सूचना र सञ्चारको युगको लागि यो एउटा ठुलो परिवर्तन हो। जनतामा जुन निराशा छ, व्यथिति छ, गरिबी छ, त्यसलाई खोक्लो राष्ट्रवाद दिएर त्यसलाई विषयान्तर गर्ने प्रधानमन्त्री सरकारको प्रयास हो। हाम्रो भूभाग हो, हाम्रो भूभाग फिर्ता हुनुपर्छ, त्यसमा मेरो स्ट्यान्ड क्लियर छ। त्यो काम सरकारको।
समस्या भारतसँग हो नि त। भारतले हाम्रो 1962देखि भूमि अतिक्रमण गरेर बसेको छ। भारतीय एकाधिकार भले 26 जिल्लाका 79 ठाउँमा हाम्रो चाहिँ भूमि उहाँले चाहिँ हडप्नु भएको छ होइन। उहाँहरूको अतिक्रमणलाई हामीले विरोध गर्नुपर्ने भारतसँग हो। उहाँहरूले जो चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग कुरा राख्यौँ भन्नुभयो, त्यो आफै गलत छ।
त्यहाँ लिपुलेखको बारेमा केही मेन्सन छैन, तर प्रधानमन्त्रीले आफ्नो राष्ट्रवादको ढोङ देखाउनलाई नेपालको विज्ञप्तिमा राख्नुभएको छ। त्यहाँ फेरि ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा मेन्सन गर्नुभएको छैन, लिपुलेखको कुरा गर्नुभएको छ। चाइनिज विज्ञप्ति तपाईँ डाउनलोड पढ्नुहोस्, म पढ्दिउँ, मसँग अहिले मोबाइलमै छ। त्यसमा त क्लियर लेखेको छ, कहीँ लिपुलेखको चर्चा पनि ली पनि छैन, लिपुलेखको चर्चा पनि छैन, बरु ग्लोबल सिक्युरिटी इनिसिएटिभको चर्चा छ।
त्यसो भए
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
मान्यज्यू यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीको चाइना भ्रमणलाई यहाँले कसरी लिनुभएको छ, यहीँबाट सुरु गरौँ।
प्रधानमन्त्रीको चाइना भ्रमणले नेपालमा एउटा ठुलो कन्फ्युजन क्रिएट गरेको छ, किनकि त्यसको कन्फ्युजनको सुरुवात चाइनाको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ र नेपालको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ। दुईटै आफैमा कन्ट्रोभर्सियल छ। चाइनाको परराष्ट्र मन्त्रालय भनेको छ कि Nepal support global security initiative, global development initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ। त्यसमा प्रश्न लेखेको छ, तपाईँलाई विज्ञप्ति चाहिन्छ भने डाउनलोड गरेर हुन्छ, मैले पुरा पढिसकेको छु। त्यहाँ लिपुलेखको बारेमा केही मेन्सन छैन, तर प्रधानमन्त्रीले आफ्नो राष्ट्रवादको ढोङ देखाउनलाई नेपालको विज्ञप्तिमा राख्नुभएको छ। त्यहाँ फेरि ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा मेन्सन गर्नुभएको छैन, लिपुलेखको कुरा गर्नुभएको छ।
भनेपछि लिपुलेख कालापानीको सन्दर्भमा चाइनामा कुरै उठेको छैन भन्न खोज्नुभयो।
कुरा उठेको छैन, किनकि चाइनाको विज्ञप्ति पढ्नु न, किनकि कुरा उठेको भए त चाइनिजको विज्ञप्तिमा आउँथ्यो नि। त्यस्तै नेपालको त्यहाँ यदि ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई सपोर्ट गर्छ, जुन हाम्रो संविधानको धारा 51 को मा क्लियर मेन्सन छ, संविधानको विरुद्ध जाने अधिकार सम्माननीय प्रधानमन्त्रीलाई छैन, किनकि उहाँको 2/3 छ भने या त पहिला संविधान संशोधन गर्नु धारा 51, जसमा के भन्छ नेपालको स्वतन्त्र परराष्ट्र नीति हुन्छ र त्यो पनि युनाइटेड नेसनको चार्टर अनुसार हुन्छ र पञ्चशीलको सिद्धान्तमा हुन्छ र नेपाल कुनै पनि सैन्य सङ्गठनको बन्दैन, सहभागी हुँदैन, कुनै पनि सैन्य चाहे नाटो होस् चाहे ब्रिक्स के भन्छ कुनै पनि क्वाड होस् या इभन जीएसआई होस्, यिनीहरूको पार्ट बन्दैन। त्यो हाम्रो संविधान हो। संविधानको विपरीत जुन चाइनामा गएर उहाँ गर्नुभएको छ सहमति र जसअनुसार चाइनाको विज्ञप्ति आएको छ, त्यो आफैमा दुःखद हो र नेपाली जनतालाई, नेपाल राष्ट्रलाई संविधानको विरुद्ध धकेल्ने काम उहाँले गर्नुभयो।
तर हामीले सुनेका छौँ प्रधानमन्त्रीले चाइनासँग प्रस्ताव राख्नुभयो, अब त्यही प्रस्ताव भारतसँग पनि राख्ने छन् यसै गरी भनेर आज बिहान मात्रै खबर सुनेका छौँ।
होइन होइन, खबर सुन्नुभएको छ कि तपाईँ कान त्यहीँ थाप्नु भएको थियो? राति सी जिनपिङ र प्रधानमन्त्री ओलीको कुरा हुँदाखेरि तपाईँ कान थाप्नुभएको थियो, तपाईँ सुनेको भन्नुहुन्छ, यसमा तपाईँ आफै कानले सुन्नुभएको छ।
अनि सरकारी निकायले पनि त बोलेको छ नि त आज प्रधानमन्त्रीको सचिवालय
होइन, सरकारी निकाय त झुटो हो नि सर। होइन, ठुलो मिडिया त पेड छ नि, पेड त्यो विज्ञापन होइन
मिडिया।
एउटा कुरा, अनि दल पछि मिडिया होइन, पार्टी पछि पत्रकार सङ्घ होइन। त्यस कारणले म एउटा फरेन पोलिसीको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, त्यसैमा मेरो पिएचडी छ। म पढ्ने विज्ञप्ति हो, अथेन्टिक चाहिँ विज्ञप्ति हो, कसले के बोल्यो त्यो मतलब होइन कि मैले बोलेको कि पुरा वर्ल्ड नेपालको भए त हुन्छ, मैले पनि त्यो पनि लेख्दिनँ कि
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जुन राष्ट्रवादी नेता, एकमात्र राष्ट्रिय भनौँ न राष्ट्रप्रेमी नेता भनेर जुन किसिमको उहाँप्रति उपाधि दिन खोजिएको छ, जुन उहाँले यो अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन कालापानी लिपुलेखको विवादलाई अहिले समाधान गर्नका लागि चाइनामा गएर जुन पहल चाल्नुभयो भन्ने कुराहरू यी सबै भ्रामक हो नि।
त्यो
त्यसो भए तपाईँले भनेअनुसार
भ्रामक हो नि नेपाली जनताको अनुसार, सत्य तथ्यको आधारमा, त्यो विज्ञप्तिको आधारमा भ्रामक छ नि। चाइनिज विज्ञप्ति तपाईँ डाउनलोड पढ्नुहुन्छ, म पढ्दिउँ, मसँग अहिले मोबाइलमै छ, त्यस कारणले मोबाइलमा डाउनलोड गरेर राखेको छु। त्यसमा त क्लियर लेखेको छ, कहीँ लिपुलेखको चर्चा पनि ली पनि छैन, लिपुलेखको चर्चा पनि छैन, बरु ग्लोबल सिक्युरिटी इनिसिएटिभको चर्चा छ, त्यहाँ लिपुलेख छैन।
त्यसो भए मान्यज्यू,
दोस्रो कुरा तपाईँले बताउँछु कि तपाईँ भारतको, मलाई त जहाँसम्म लाग्छ मैले तपाईँहरूको सञ्चार माध्यमबाट सुनेको छु कि भारत भ्रमण त उहाँको स्थगित भएको छ। कहिले भारत भ्रमण जाँदैछ तपाईँलाई थाहा होला, तर मैले केही मिडियामा देखेको थिएँ उहाँको भ्रमण स्थगित भएको छ। त्यस कारणले मैले एउटा कुरा के भने, जनतामा जुन निराशा छ, व्यथिति छ, गरिबी छ, त्यसलाई खोक्रो राष्ट्रवाद दिएर त्यसलाई विषयान्तर गर्ने प्रधानमन्त्री सरकारको प्रयास हो। त्यो सरकारले जनताको मुद्दाबाट भट्काउन पाइँदैन। एउटा कुरा, लिपुलेख लिम्पियाधारा हाम्रो हो भने त्यसमा प्रधानमन्त्री स्पष्ट कूटनीतिक नोट पठाउनु पर्यो। सँगै उहाँले चाइनाको राष्ट्रपति एक्सिलेन्सी सी जिनपिङ र हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बसेर प्रेस कन्फरेन्स गर्नु पर्थ्यो, किनकि त्यसमा एउटा भारत पार्ट त होइन नि, चाइना पनि छैन, दुइटै मिलेर हाम्रो जग्गा प्रयोग गर्नु भनेको छ भने त्यो दुइटै हामीले असहमति राख्नु पऱ्यो नि, एउटासँग असहमति राखेर त हुँदैन नि। त्यस कारणले त्यसमा लिपुलेखको कुरा कुनै उठ्या छ मलाई लाग्दैन।
सुन्नु न, यो विषयमा त भारतीय मिडियाहरूले पनि त्यत्रो कुराहरू लेखेका छन्,
भारतीय मिडिया त भाँट हो, भारतीय मिडिया भाँट, भारतीय मिडिया म भारतमै परेको, त्यहाँको मिडियाको कुरै नगर्नुहोस् मसँग। त्यहाँ
भनेको कुनै पनि कुराहरू सत्य छैन नि यसमा।
छैन छैन, विज्ञप्ति सत्य के छ? विज्ञप्ति पढ्न आउँदैन तपाईँलाई कि? यदि विज्ञप्ति पनि पढ्न आउँदैन त के को मिडिया क्यामेरा तर्साउनुहुन्छ? म त विज्ञप्ति भन्छु। के हुन्छ भने मुखले बोल्ने के काम हो, राइटिङमा के हुन्छ त्यो फरेन पोलिसीमा धेरै महत्त्वपूर्ण हुन्छ। मुखले त आफ्नो आफ्नो अनुसार पोलिटिक्स हुन्छ।
त्यसो भए मान्यज्यू प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के थियो?
जो हामी प्रधानमन्त्रीले कुरा गर्नुपर्ने थियो, कुरा एकदम बोल्डली उठाउनु पर्थ्यो र त्यसको कूटनैतिक नोट पनि दिनु पर्थ्यो दुइटै देशलाई। जसरी सुशील कोइरालाले उहाँ भित्र जानुभयो, आँट गरेर दुइटै देशलाई कूटनैतिक नोट त पठाउनु भएको थियो नि, तपाईँ गएर हेर्नुहोस् त। सुशील कोइराला दुई तिहाईको प्रधानमन्त्री नहुँदाखेरि कूटनीतिक नोट पठाउन सक्ने, अहिलेको कि सबभन्दा बलियो राष्ट्रवादी प्रधानमन्त्री त्यो कूटनीतिक नोट पठाउन नसक्ने, किनकि त्यसबाट कहीँ मेरो भ्रमण स्थगित हुन्छ कि, चाइना भ्रमण स्थगित हुन्छ कि। त्यस कारणले र मात्र तपाईँहरूको माध्यममा केही मिडियालाई आफ्नो हातमा लिएर गलत सञ्चार प्रवाह गर्ने भने हामी एउटा पढेलेखेको सांसद हो, हामी हात उठाउने औँठा छाप होइन नि। त्यस कारण
भनेको त्यो भारत भ्रमणको स्थगित हुनुको कारण चाहिँ के यो विषयसँग पनि जोडिएको छ?
यो जुन कूटनैतिक नोट नपढाइकन, किनभने चाहिँ कुनै पनि कुराको समाधान फर्स्ट के हुन्छ भने कुनै राष्ट्रको बिचमा जनतामा हल्ला गरेर होइन, कूटनीतिक डिप्लोमेटिक च्यानलबाट हुन्छ, टेबल टकबाट हुन्छ, या त सामरिक शक्ति हुनु पर्यो कि हामी लडाइँ गर्ने, दुईवटा कुरा हुन्छ नि। दुईवटा राष्ट्रको बिचमा यदि केही कमी बेसी छ भने त्यसको यो दुईवटा समाधान छ, एउटा डिप्लोमेटिक च्यानल छ, अर्को सैन्य समाधान छ, सामरिक समाधान छ। प्रधानमन्त्री कुन समाधानतिर जानुभएछ त्यो प्रश्न पारिदिनु पर्यो नि हामी जस्तालाई। तपाईँले त प्रश्न पारिदिनु कि खुब उठाए, तर चाइनिजको विज्ञप्तिमा छैन। त्यहाँ
होइन, अब आएर संसदमा पनि जवाब देला नि प्रधानमन्त्रीले चाइना भ्रमणको बारेमा बोल्ला नि।
संसदमा जवाब दियो भने त जवाबको दिन त हामी पनि त दुईवटा विज्ञप्ति राखिदिन्छु नि प्रधानमन्त्रीको सामनेमा, प्रिन्ट गरेर लाउँछु, आज मोबाइलमा ल्याएको छु, त्यो दिन प्रिन्ट गरेर देखाइदिन्छु नि, त्यो त हाम्रै हातमा हो नि। त्यो त कुनै मैले लेखेको त ड्राफ्ट त होइन, मैले निकालेको प्रेस विज्ञप्ति त होइन, या तपाईँले निकालेको होइन, चाइनाको फरेन मिनिस्ट्रीले निकालेको हो।
माननीयज्यू, यो विवाद यत्रो विवाद भइसकेपछि यो लिपुलेखको विषयमा प्रधानमन्त्रीले औपचारिक रूपमा कुनै पनि देशको त्यो भ्रमण गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, अब त्यो त प्रधानमन्त्रीसँग सोध्नुहोस्, म सरकारमा छैन, सरकारको प्रवक्ता पनि छैन।
तपाईँले पनि भनिदिनु न।
होइन होइन, मैले के भने, मैले एउटा कुरा के भने हाम्रो भूभाग हो, हाम्रो भूभाग फिर्ता हुनुपर्छ, त्यसमा मेरो स्ट्यान्ड क्लियर छ। त्यो काम सरकारको, सरकार त्यसैको लागि तलब भत्ता खान्छ, त्यसैको लागि सेना पाल्छ, त्यसैको लागि पुलिस पाल्छ, त्यसैको लागि गाडी चढ्छ, त्यसैको लागि क्वार्टर पाउँछ, त्यो काम सरकारको।
मान्यज्यू, जस्तो अहिले अर्को एउटा सन्दर्भ छ, मैले यो कुरालाई बिचमा अर्को जोड्न चाहेँ।
हजुर,
अहिले समाजिक सञ्जाल जति पनि छन् दर्ता नभएका बन्द गर्ने भनेर 7 दिनको अल्टिमेट दिएको थियो सरकारले, 7 दिन बितिसक्यो तर बन्द भएछैन। तर अब चाहिँ केही निर्णय चाल छ, समाजिक सञ्जाल बन्द गर्ने भन्ने सरकारको निर्णयलाई यहाँहरूले कसरी लिनुभएको छ?
होइन, सरकारको निर्णय के हो भने विनाशकाल विपरीत बुद्धि भन्छ यसलाई।
सरकारको आफ्नो क्षमताभन्दा बढीको कुरा पनि गर्नु हुँदैन। 7 दिन भइसक्यो, आज त 8औं दिन छ। तपाईँसँग प्रश्न, म काउन्टर प्रश्न म गर्छु कि किन बन्द भएन। म पनि हिजो 12 बजे रातिसम्म जागेको थिएँ कि बाजे हो
होइन, सुने, हामीले सुनेअनुसार अमेरिकाले समाजिक संजाल बन्द गर्ने व्यक्तिलाई भिसा नदिने रे भन्ने सुन्यौँ, तर सरकारको पनि केही होला पहल।
होइन त त्यो प्रवक्ताले सोध्नु न। संयोगले प्रवक्ता नै भन्नुभएको थियो कि 7 दिनमा बन्द गर्छु। आज उहाँको सल्लाहकारदेखि लिएर उहाँको पार्टीको महासचिवले पनि बोलेको छ। त्यो फेसबुकै वारमा म जान चाहँदैन। यो फेसबुकै वार हो, सामाजिक सञ्जालमा जनतालाई दिग्भ्रमित गर्ने हो,
अनि समाजिक संजाल बन्द गर्नु कतिको उपयुक्त हो दर्तामा ल्याउनु?
यो गलत हो। अहिलेको 21वीं शताब्दीमा समाजिक सञ्जाल त्यो जनताको एक हात हातको मिडिया हो। जो मास मिडियाबाट पीडित थियो आम जनता, त्यो आम जनताको लागि हात हातको मिडिया हो कि घटना हुने बित्तिकै फोटो अपलोड गरिदिन्छ, घटना हुने बित्तिकै भिडियो अपलोड गर्छ। त्यही कान्तिपुर नागरिक यिनीहरूमा भए भोलिपल्ट आउँछ। त्यस कारण त्यति होइन, कसैले घटना लुकाउन खोजे पनि ठुला मिडियाले कुनै मिलीभगतमा त्यसलाई पनि मिलाउन दिँदैन। त्यस कारणले त्यो सामाजिक सञ्जाल आजको दिनको लागि सबभन्दा यथार्थ हो। ठिक छ, त्यसको दुरुपयोग हुनु हुँदैन, त्यसको दुरुपयोग गर्नु गलत हो। तर सूचना र सञ्चारको युगको लागि यो एउटा ठुलो परिवर्तन हो।
भनेको के सरकारले त्यो गर्नै नसक्ने काम चाहिँ म गर्छु भन्दै हिँडेको हो त?
सरकारले त गर्न नसक्ने, तपाईँले एउटा कुरा बताउनुहोस्, आजै आएछ, आज महानगर प्रहरीको विज्ञप्ति आएछ, के सरकारले सबैको घर घरमा गएर एउटा एउटा पुलिस राख्छ कि कुकरको खाना पकाउँदाखेरि कि कुकरको सिटी नबजिकन खाना पाक्नु पर्यो?
अब रातिको समयमा खाना पकाउन पाइएन,
होइन, रातिको समय कुनै नेपालीले भात खान पाइएन, किनकि कुकर त मा त भात पाक्छ या मासु पाक्छ।
कुकरको सिट्ठी बजाउन पाइएन भनौँ।
नेपालीहरूले आजदेखि नेपाल सरकारको अनुसार यो सरकारको निर्णय छ कि कसैले भात खान पाइँदैन, कसैले टोयलेटमा जान पाइँदैन, टोयलेटमा गयो भने फ्लस गर्न पाइँदैन, आदि पुरा आदि फोहोर राख्न पाइन्छ। अनि कसैको घरको कलबेल नजगाइकन दबाइकन त्यो मान्छे बोलाउनु पर्यो। मानौँ कसैको 3 तले घर छ, त्यो कल नबेल भने त्यो मान्छे कसरी हल्ला गरेर आउँछ? त्यस कारणले त्यो पर्यो।
हल्ला गर्न नि भएन।
त्यसै कारणले सरकारले के हुन्छ, विनाशकाल विपरीत बुद्धि भन्छ यसलाई। सरकारको अन्त हुन लागेको छ। तर
सरकारले त अदालतको आदेशै हातमा बोकेर बसेको छ त यो समाजिक संजाल बन्द गर्नलाई।
भनेको यस्तो
होइन, अदालतको आदेश कसरी आउँछ त्यसमा मैले जान चाहन्न, किनकि फेरि अदालत हामीमाथि नै खनिन्छ। त्यसै कारणले एउटा कुरा के भने यो चारैतिरबाट नेपाल सरकारको काम कारबाहीले अराजकताको मूल विषय जुन जनताको जनजीविका छ, बेरोजगारी छ, महँगाई छ, कुशासन छ, अनि त्यसमा जाँदैन। तपाईँ हेर्नु भएन, एउटा व्यक्तिले प्रश्न गर्दाखेरि मन्त्रीले थुन्न लगाउँछ, त्यसो भए त जो पनि सांसद बाहेक सबैले थुन्न पाइन्छ, सांसद बाहेक पनि थुन्न पाइन्छ कि प्रधानमन्त्रीसँग प्रश्न गर्न पाइँदैन? मन्त्रीहरू चाहिँ उनीहरू त राजा हुन्, बिना शिरपेचवाला राजा हुन्। राजाको बारेमा केही आफ्नो पीडा पनि राख्न पाउँदैन, प्रश्न पनि राख्न पाउँदैन। प्रश्न पीडा राख्यो भने त्यसको लागि नेपाल पुलिस बनाएको छ, उनीहरू अनि सरकारको पुलिस हो, नेपाली जनताको पुलिस होइन। नेपाल प्रहरी नेपालको हो कि सरकारको पुलिस हो? नेपाली जनताको पुलिस हो। उसको तलब भत्ता पुलिसले जहाँको पनि सिडिओ होस्, एसपी होस्, चाहे आइजी होस्, कसको तलब खान्छ? जनताको ट्याक्स पे मनी खान्छ कि प्रधानमन्त्रीको ट्याक्स पे मनी खान्छ या गृहमन्त्रीको ट्याक्स पे मनी खान्छ कि मन्त्रीले प्रश्न गर्नु? जसको घरमा 4-4 जना मान्छे आइसियुमा छ, त्यो त त्यसको पीडा बुझ्नु न, त्यो पीडा पनि व्यक्त नगर्नुपर्ने। र म तपाईँले दावाको साथ भन्छु, त्यो पानी खाने पानीको पानीबाट भएछ त्यो त्यहाँ कलरा वडा नम्बर 11-12मा तपाईँ जाँच गरेको छ, डब्लुएचओले गरेको छ, डब्लुएचओको रिपोर्टमा तपाईँको मार्फतबाट म पढिसकेको छु, तपाईँको मार्फत सार्वजनिक गरोस्। त्यसमा यदि पानीमा कलरा देखेन भने आजै तपाईँ जे भन्छ त्यो म सजाय भोग्न तयार छु। तर WHO के हुन्छ भने सेन्सिटिभ छ, ऊ रिपोर्ट बाहिर राख्दैन कि त्यसको कारण दङ्गा हुनसक्छ, त्यसको कारण जनता सडकमा आउन सक्छ। त्यो पानीबाट फैल्ने हजार रोग हो, कुनै तरकारीबाट होइन। तर विषयलाई विषयान्तर गर्ने, सही तथ्य बाहिर आउन नदिने र जो सही तथ्य बोल्ने त्यसलाई थुन्ने, त्यसलाई दुःख दिने काम गर्ने, यो दुःख दिने पीडा 2-4 महिनामा सकिन्छ।
यो खानेपानी मन्त्रीको सन्दर्भमा पनि तपाईँले पानीको कुरा निकालिहाल्नुभयो।
अहिले हो
खानेपानी मन्त्रीको लागि पनि फोन गरेको कारण या फोनमा केही सब प्रश्नहरू सोधेको कारण एकजना केटीलाई चाहिँ हिरासतमा लिएर अहिले पनि हिरासतमा हुनुहुन्छ भन्ने कुरा सुनियो।
होइन,
यो सन्दर्भलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ पानीको समस्या तराईमा छ, हैजाको समस्या पनि छ।
मैले के भन्छ खाने पानी मन्त्रीलाई फोन गरेर जुन त्यहाँको किरण शाहलाई एउटा युवतीलाई थुनिया छ, त्यो नेपालको सरकार तानाशाही व्यवस्थातिर गइराखेको छ। नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस्तो थुन्नेको कल्पना गर्दैन। हुक्मी शासन होइन कि कुनै मन्त्रीले आदेश दिन त्यसलाई थुन्ने, त्यसो भए त तपाईँले कुनै मन्त्री आदेश दिन सबै पत्रकारलाई थुनेर लग्छ एउटा पुलिसको भान पठाएर, त्यो मिल्दैन।
किनभने त्यसको पीडा बुझ्नुहोस् न, जनताको पीर मार्काको लागि मन्त्री बन्छ, जनताको पीर मार्का बुझ्नको लागि या कम गर्नलाई अनि कोही प्रशासक बन्छ। तर अहिले प्रशासनको सरकारको जति दुरुपयोग काङ्ग्रेस एमाले गरिरहेछ त्यति कसैले गरेको छैन। तपाईँले गृहमन्त्री त्यही वीरगन्जमा हुनुहुन्थ्यो र त्यहाँ मान्छे समातेर लगाइदिनु भयो, त्यो त अलि भएन नि। के लोकतन्त्रमा कोही बोल्न नपाउने, कोही प्रदर्शन गर्न नपाउने, कोही आफ्नो विचार राख्नु पाउने?
मन्त्रीले यसमा चाहिँ मेरो संलग्नता छैन पनि भनेका छन्, त्यो विज्ञप्ति निकालेको देखियो।
त कसको संलग्नतामा अरेस्ट भयो? त्यहाँको त एसपीको मैले वक्तव्य पत्रकार सम्मेलनै देखाएको थिएँ कि खानेपानी मन्त्रालयको सचिवालयले बजाप्ते लिखित उजुरी दिएको आधारमा हामी समातेका छौँ। अब कसको कुरा सत्य? म आफ्नै आँखाले भिडियो देखाएको छु, छैन भने तपाईँ त्यहाँको गौतम मिश्र एसपी हुनुहुन्छ, त्यसको प्रेस कन्फरेन्स तपाईँ हेर्नु न।
भनेपछि मन्त्रीले झुट बोले त्यसो भए।
मन्त्री प्रधानमन्त्रीको कामै झुट बोल्ने त अर्को कुनै काम छ? प्रधानमन्त्रीले त भने 500 डिप बोरिङ गाडिदिन्छु त्यो मटिहानी जाँदाखेरि जुन तराईलाई सुखाग्रस्त घोषणा गर्यो, त्यो तपाईँहरूको क्यामेरामा डिप बोरिङ गाडिएको छ, खेतमा एउटा पनि गाडिएको छैन। भर्खर 10 दिनमा महोत्तरी धनुषा पुगेर आएको छु। हिजो सदनमा पनि उठाएको थिएँ कि टिभीमा, क्यामेरामा, मिडियामा, सञ्चार माध्यममा त्यो डिप ट्युबवेल गाड्ने काम नगरौँ, कम्तीमा खेतमा डिप ट्युबवेल काम गर्ने काम गर्नुहोस्। धान खेत हेर्ने चाइनामा जाने होइन, मधेसको धान खेत हेर्न जाउँ कि त्यहाँको धानको स्थिति कस्तो छ। आफ्नो देशको नहेर्ने, अरूको देशमा गएर धान हेर्ने, त्यो के काम? एउटा कुरा तपाईँलाई बताउँछु, यो जुन तानाशाही प्रवृत्तितिर सरकार गइरहेछ, कहिले उपसभामुखलाई हटाउन खोज्ने, कहिले साना पार्टीलाई दुख दिने, कहिले अरूलाई दुख दिने, त्यो दुख के हुन्छ भने पापको घडा बढ्दै गइरहेछ। यो सरकारको जुन गलत काम क्रियाकलापको जुन गाग्रो छ त्यो बढिराखेको छ। कुन दिन विस्फोट हुन्छ अहिले देख्नु न, इन्डिया मलेसियामा त्यहाँ भइरहेछ, यहाँको सरकार पनि त्यही पारित गरिरहेछ नि कि मन्त्री प्रधानमन्त्री आफ्नो तलब आफै निर्धारण गर्ने, निर्धारण गरेर देखोस् न जनता के गर्छ। अहिले नसोधे हुन्छ त एकजना मन्त्रीलाई मलेसिया हेर्न पठाइदिए हुन्थ्यो, त्यहाँ सांसदले आफ्नो तलब बढाएपछि त्यहाँ के भइरहेछ तपाईँहरूको सञ्चार माध्यममा हेर्नु न। हामी त विश्व राजनीतिको एउटा विद्यार्थी भएको नाताले विश्वमा के भइरहेछ त्यो देखिरहेछ। त्यस कारणले आउँदो छठ तिहारपछि मलाई लाग्छ कि स्थिति नेपालमा पनि सामान्य हुन्छ। आज हेर्नु न, किसान सडकमा छ,
के हुन्छ छठ पछि?
के हुन्छ? जनताले फुर्सद पाउँछ, जनता आफ्नो अधिकारको लागि, जनता आफ्नो दुख पीडाको लागि सडकमा आउँछ। एउटा कुरा के भने जब सदनले सरकारले समस्या समाधान गर्दैन, जनता आफ्नो समस्याको समाधान सडकबाट खोज्छ। यो राजनीतिक शास्त्रको थ्योरी हो। र अहिलेको सरकार, अहिलेको संसद जनताको समस्या समाधान गर्न असफल छन्, संसद पनि असफल छन्। संसदमा सरकार जनताको मुद्दा छलफल हुँदैन। तपाईँले कुन आधारमा कृषि उखु किसानको तपाईँ अनुदान काट्नुभयो, के आधारमा? तपाईँ भ्यू टावरको पैसा नकाट्ने, हलको सभा हलको नकाट्ने, के काँड सेमालोको लागि सभा हल बनेको गोदावरीको लागि त्यही दुईवटा प्रोग्राम हुन्छ नि, अरू त कुनै प्रोग्राम हुँदैन नि। गोदावरीको जुन ठुलो सनराइज हल छ नि, तपाईँले विभिन्न ठाउँमा सभा हल बनाउने, भ्यू टावर बनाउने, आफ्नो दलको कार्यक्रम राख्नलाई र जनतालाई जनताको उखुको अनुदान नदिने, त्यो दुग्ध किसानको दुधको पैसा नदिने, के किसान मारा सरकार भएन यो? उता टिचर पनि आन्दोलनमा, कर्मचारीलाई पनि आन्दोलनमा, विभिन्न कुराले के हुन्छ भने तपाईँले एउटा, मैले भने नि कि हिजो संसदमा पनि भनेको थिएँ, तपाईँहरू यस्तो कुरा सिरियस कुरालाई तपाईँहरू लिँदै लिनु, तपाईँहरू लाइट कुरालाई बढी तपाईँको मिडिया हुन्छ। नेपालमा अहिले राजनीतिक र प्रशासनिक आतङ्कवाद छ। यसलाई पोलिटिकल साइन्समा भन्छ पोलिटिकल एन्ड ब्युरोक्रेटिक टेरोरिजम। यहाँ टेरर छ, टेरोरिज्म छ, त्यो प्रशासनले गरिराखेको छ, पुलिसले गरिराखेको छ, सरकारले गरिरहेछ, राजनीतिक दलले गरिरहेछ। राजनीतिक दलसँग अलिकति असहमत हो तिमीलाई मुद्दा लगाउँछु, राजनीतिक दलको कुरा त्यससँग तानाशाही व्यवस्थासँग अलि असहमत हो तिमीलाई थुन्छु। यो तरिकाले त्यसमा न्यायालय प्रयोग गर्छु, पुलिस प्रयोग गर्छु, प्रशासन प्रयोग गर्छु, आफ्नो पार्टीको युवा दस्ता प्रयोग गर्छु। यो प्रक्रियाले लोकतन्त्र चल्दैन। लोकतन्त्र जनताको अभिमतले चल्ने हो।
मान्यज्यू, जस्तो अब एउटा अन्तिम प्रश्न सोध्न चाहेँ, रूपन्देही 3 को उपनिर्वाचन नजिकै गरेको छ, यसलाई चाहिँ यहाँहरूले कसरी निहाल्नु भएको छ?
यसको जवाब म कार्तिक 17 गते छ नि, कार्तिक 10 गते मसँग लिनु होला। अहिले
राजसभाले जसरी उम्मेदवार छनौट गरेको छ
होइन, म कसैको पार्टीको आन्तरिक कुरामा कसले गरेको छ त्यो कानुनको अनुसार छ कि छैन त्यो त अब सम्बन्धित। अहिले नोमिनेसन दिइसकेपछि अहिले त उम्मेदवारी दिएको छैन, छनौट गऱ्यो उम्मेदवारी दिएपछि नै फाइनल हुन्छ। यहाँ त पहिला पनि तपाईँलाई याद होला, अहिले भर्खर मानिस सञ्जय गौतम जानुभयो, सञ्जय गौतमलाई एउटा टिकट दिनुभयो, पछि शेरबहादुर अर्को अरुण सिंह राठौरलाई दिइदिनु भयो। संजोगले उहाँले पहिला दर्ता गरेको कारण निर्वाचन आयोगले उहाँलाई बचाइदिएको हो। त्यस कारणले कसले जब फाइनल लिस्ट निस्केर अलिकति दिन क्याम्पेन भइसकेपछि त्यसको एनालिसिस गरौँला नि। अहिले बिफोर टाइम हो, अहिले टु अर्ली हो त्यहाँ रूपन्देहीको 3 को बारेमा अहिले भन्न।
जस्तो मान्यज्यू, एउटा मेरो प्रश्न, यो सार्वभौम राष्ट्रमा विदेशी सेनाले हाम्रा जमिनमा चाहिँ खुल्याम बुट बजार छन्, अनि तपाईँहरू जस्तो मान्यहरू यहाँ बोल्ने बाहेक अरू केही छैन होइन? देशका उच्च पदस्थ व्यक्तिहरू यो देखादेख अनदेखा जस्तो गर्छन्। यो कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ, कस्तो खालको तपाईँहरूको सोच के हो यो?
यही कुरा तपाईँले प्रधानमन्त्री आउँछ किन सोध्नुहुन्न? त्यसको जिम्मा प्रधानमन्त्री लिएको छ, संसद लिएको छ। संसदको कामै बोल्ने कुरा उठाउने हो कि तपाईँ मलाई ठान्नुभएको छ कि आर्मीमा म भर्ती भएको छु कि त्यहाँ गएर लडाइँ गर्ने? कि तपाईँको विचार, तपाईँ पहिला आर्मीमा, तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँको पछि पछि बढ्छु।
होइन, तपाईँ अगाडि बढ्नुहोस् न, म पछाडि आउँछु, तपाईँ मान्य हो नि।
होइन होइन होइन, तपाईँले बताउँछु, यो यसको मान्यको जिम्मा प्रधानमन्त्रीको, रक्षा मन्त्रीको हो, आर्मी चिफको हो, सुरक्षा निकायको हो।
झकझकाउने कसले?
होइन, हामी त बोलिरहेका छौँ नि, अहिले पनि बोल्यो नि, सुरुमै बोल्यो नि। अब तपाईँ पछि आउनुहुन्छ अनि त्यसपछि बिचमा होइन त्यो के होइन होइन, त्यो के गर्ने?
त्यही त यो बोल्ने बाहेक अरू केही भएन। प्रधानमन्त्री पनि म बोल्दैछु भन्नुहुन्छ, कुरा राखे भन्नुहुन्छ,
गर्ने काम प्रधानमन्त्रीको हो, कार्यकारीले गर्ने हो। तपाईँ यति पनि नभएको त के पत्रकार बनाइदियो कसले? अनि त्यो लेजिस्लेचर, जुडिसियल, तपाईँ भोलि त होइन, तपाईँ होइन होइन, प्रधानमन्त्री त कार्यकारी हो नि, गर्ने हो, त्यो गर्ने ठाउँमा हो, डिसिजन गर्ने ठाउँमा हो।
होइन? तपाईँ पनि बोल्दैछु भन्ने, प्रधानमन्त्री पनि बोल्दैछु भन्ने,
तपाईँ यति पनि नबुझ्ने त के को तपाईँ क्यामेरा ठहराउनुहुन्छ? अब तपाईँ त भोलि तपाईँ जस्तै पत्रकार भए न्यायाधीशलाई सोध्नुहुन्छ, तपाईँ कहिले जानुहुन्छ लिपुले कालापानी?
होइन, त्यस्तो होइन
होइन
होइन? न्यायाधीशलाई सोध्ने
माननीयज्यू, त्यस्तो
होइन, त्यस्तो होइन
होइन क्या, तपाईँ
होइन।
होइन,
जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यो भएर
तपाईँ जनप्रतिनिधि
जिम्मेवारको
प्रश्न गरेको।
पनि हो, तपाईँ संसदको एउटा सदस्य पनि हो, तपाईँलाई हामीले प्रश्न गर्ने हो क्या माननीयज्यू?
त्यो प्रतिनिधित्व मैले त उठाइरहेको छु, म सदनमा पनि उठाइरहेको छु, अहिले पनि मैले त प्रश्न गरेर सही प्रश्न गर्नु पऱ्यो नि। जो मसँग सम्बन्धित छ, म जनताको डेमोक्रेसी, जनताको हक अधिकारको लागि, आफ्नो देशको सोभरेन्टीको लागि म बोलिरहेको छु। गर्ने काम सरकारको हो, त्यसैको लागि सरकार गठन हुन्छ, त्यसैको लागि 5वटा गाडी अगाडि पछाडि उहाँले दिन्छ, त्यसैको लागि करोडौँको क्वार्टर दिन्छ, त्यसैको लागि उहाँलाई अनि 50 जना पिएदेखि लिएर सहयोगी दिन्छ। त्यस कारणले किन हामी देशमा आर्मी पाल्ने, किन हामी देशमा पुलिस पाल्ने, किन सशस्त्र पाल्ने? सीमाको रक्षा गर्नलाई, देशको रक्षाको लागि, जनताको जीवनको रक्षाको लागि। त्यो काम गर्ने त सरकारको नि। सरकारको काम एउटा मधेसीमा उखान छ, भैयासँग जिती भौजीको कोचाफारी। अनि सरकारसँग प्रधानमन्त्रीले ह्याट ह्याट गर्छ, दुईजनाको क्यामेराको पास खारिज गरिदिन्छ, डरले क्यामेरा तेर्साउनुहुन्न।
त्यो प्रश्न त हामी पनि सोध्छौँ नि, प्रधानमन्त्रीलाई पनि सोधेका छौँ, तपाईँलाई पनि सोधेको क्या।
होइन प्रधानमन्त्री होइन, प्रधानमन्त्रीसँग सोध्नु होइन होइन
कम्तीमा तपाईँ पनि जिम्मेवार त हो नि। त्यो चुच्चे नक्साको लोगो त तपाईँले पनि भिर्नु भएको छ नि मान्यज्यू।
होइन, भिर्नु छ भने त एउटा कुरा के भने त्यो हरेक नेपालीले भिर्नु छ, त्यो नेपालको संविधान छ, संविधान हरेक नेपालीको लागि हो, लोगोमा मात्र नगइजानु न, त्यो नेपालको संविधानमा छ कि छैन?
नक्सामा मात्र सीमित के गर्ने, भूगोलमा छैन भने?
तपाईँ मसँग यस्तो बकवास नगर्नु। तपाईँ एउटा कुरा त्यो काम तपाईँहरूले पनि बुझ्दैन कि कार्यकारीको प्रधानमन्त्रीको काम हो, त्यो रक्षा मन्त्रीको काम हो। रक्षा मन्त्री के को लागि हो? पङ्गत गर्नलाई खालि खालि तलब भत्ता खानलाई गाडी छैन।
भनेको माननीयज्यूहरूको चाहिँ केही त्यसमा जवाबदेही हुन्न?
अनि जवाबदेही हामी संसदमा उठाइरहेको छु, गर्ने काम सरकारसँग जवाब दिइराखेको छु। परराष्ट्र मन्त्री जवाब दिनु पर्यो, प्रधानमन्त्री जवाब दिनु पर्यो, रक्षा मन्त्री जवाब दिनु पर्यो। कन्सर्न मन्त्रालय तिनवटा हो कि परराष्ट्र मन्त्रीको कमजोरी छ कि उसले किन कुटनीतिक नोट पठाएन, रक्षा मन्त्रीको कमजोरी छ किन ऊ आफ्नो सीमाको रक्षा गरेन, प्रधानमन्त्रीको कमजोरी छ कि आफ्नो देशको भूगोलको रक्षा किन गरेन? यहाँ प्रश्न हो। तपाईँ उल्टा सुल्टा प्रश्न नबोल्नु न, हामी पढेको सांसद हो नि, तपाईँले बङ्ग्याउनु बित्तिकै थोरै हामी बङ्गिन्छौँ।
होइन, बङ्ग्याको होइन, यसरी पनि नबुझिदिनुहोस् न, यो त हाम्रो प्रश्न हो तपाईँलाई पनि।
होइन, बङ्ग्याएको नि होइन, होइन, तपाईँले मसँग सोध्नुहुन्छ, त्यसको लागि सेना बनाएको छ, त्यसको लागि प्रधानमन्त्री बनाएको छ, रक्षामन्त्री के को लागि बनाएको छ?
तपाईँहरूले प्रश्न गर्नु पर्यो नि माननीयज्यू, सरकारलाई प्रश्न गर्नु पर्यो नि तपाईँहरूले।
रक्षामन्त्रीको काम के हो? होइन होइन, सरकारलाई त हामी संसदमा प्रश्न गर्छौँ नि, यहाँ पनि तपाईँ आउनुभन्दा पहिले प्रश्न गरिसकेपछि तपाईँ उहाँहरूसँग लिनुहोस् भिडियो।
त्यही त होइन, हामीले पनि बाटोमा हिँड्दै गरेको कुनै व्यक्तिलाई भन्दा पनि जिम्मेवार तपाईँ मान्य भएको हिसाबले प्रश्न गरेको।
हुन्छ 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 मान्यज्यू, हस् धन्यवाद। सीमाको बारेमा कुरा
सरकारले गरिसकेको छ, यसमा के छ तपाईँको प्रतिक्रिया भनेर हामी
यो त के भने सरकारको विनाशकाले विपरीत बुद्धि हो। यो सूचना सञ्चारको युगमा समाजिक सञ्जाल बन्द गर्ने जुन उहाँको एमाले, नेकपा एमालेको महासचिव र प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले पहिले स्टेटमेन्ट दिए, यो सरकार नियम कानुनले चल्छ कि महासचिव र राजनीतिक सल्लाहकारको आदेशले चल्छ, यो पनि बुझ्न सकिन्न। दोस्रो कुरा के भने आज समाजिक सञ्जाल जनताको सूचनाको पहुँचको सबभन्दा सजिलो साधन थियो। युवाहरूको लागि, अध्ययनको लागि, इभन सामग्रीको लागि पनि सबभन्दा सजिलो साधन थियो। गुगलदेखि लिएर आखिर यसको खालि दुरुपयोगको पाटो मान्छे देख्छ, तर यसको सदुपयोग जुन भइरहेको थियो, मान्छेले कुनै विकट ठाउँमा कुनै घटना हुने बित्तिकै तुरन्त then and there जानकारी त्यो पुलिसलाई पनि पहुँचिन्थ्यो, पुलिसलाई थाहा नहुने कुरा पनि त्यहाँ मान्छे मोबाइलमा खिचेर पनि भिडियो राखिदिन्थ्यो या घटना राखिदिन्थ्यो। साथसाथै के हुन्थ्यो भने युवाहरू, यो त मलाई लाग्छ कि यसमा त युवाहरूलाई आह्वान गर्नुपर्छ, युवाहरू आफै सडकमा आउँछन्, किनकि सामाजिक सञ्जालको प्रयोगकर्ता सबभन्दा बढी युवाहरू हुन्, विद्यार्थीहरू हुन्। विद्यार्थीहरूको पढाइको सामग्रीहरू युट्युबहरूदेखि अन्य च्यानलहरूमा आउँछन्। तेस्रो कुरा के भने सरकार आतिसकेको छ, यो उल्टो गतिले चलिरहेको छ।
सुल्टो गतिमा चल्नुपर्ने देशको निर्माण, विकास, इभन लोकतन्त्रको सुदृढीकरण, जनताको अधिकारको सुदृढीकरण, विकासको संस्थागत भ्रष्टाचार र कुशासन जुन छ त्यसलाई भ्रष्टाचार घटाउने, कुशासनबाट सुशासनको सुरुवात गर्ने, त्यतातिर नलागेर समाजिक सञ्जाल अनि यो जुन प्रवृत्तिले मलाई लाग्छ कि यो सरकार आफैमा भन्छ नि कि एउटा उखान छ आ बैल मार, अनि आफैले आफै आफ्नो सरकार जाने निम्तो गरिराखेको छ कि जनताहरू सडकमा आऊ, अहिलेसम्म किन तिमीहरू घरमा सुतिरहेछ, युवाहरू सडकमा आए किन घरमा सुतिरहेछ, किसान मात्र सडकमा आए, दुध किसान उखु किसान मात्र सडकमा आए, भोलि पर्सिदेखि शिक्षक सडकमा आउँछ। समाजको सम्पूर्ण वर्गको, नेपालको सम्पूर्ण नागरिकलाई सडकमा आउनु निम्तो दिइराखेको छ सरकारले समाजिक सञ्जाल बन्द गरेर।
अनि सरकारले त सर्वोच्चले दिएको आदेशलाई देखाएर यो गरेको छ नि त, यसलाई चाहिँ कसरी लिने त?
होइन, सर्वोच्चको जुन आदेश छ त्यो पनि पुनरावलोकन हुनुपर्छ, मेरो बुझाइ छ। कुन सन्दर्भमा के भनेको छ सर्वोच्चले त्यसको विस्तृत आएपछि, पूर्ण पाठ आएपछि
मैले एउटा सन्दर्भमा सर्वोच्चले भन्यो, त्यसैलाई बेस मानेर मौका छोपिहाल्यो सरकारले,
सर्वोच्चको होइन, सुरुदेखि यो सरकार गठनदेखि नै समाजिक सञ्जालको विरोधमा बोलिराखेको थियो। पहिला पनि एकचोटि नेकपा एमालेको दुई तिहाईको सरकार हुँदाखेरि, नेकपाको सरकार हुँदाखेरि, दुई तिहाईको सरकार हुँदाखेरि समाजिक सञ्जाल बन्द गर्ने कुरा गर्न खोजेको थियो, नियमन गर्न खोजेको थियो, तर त्यो बेला सकेन।
सकेन।
त्यो बेला नसकेको कुरा त्यो धङधङ्गी बाँकी थियो। यही प्रधानमन्त्रीको कार्यक्रम
यो कङ्ग्रेसको साथ पाएर त्यो काम सम्पन्न गर्यो होइन।
त्यही त कङ्ग्रेसले फेरि किन साथ दिएको त माननीयज्यू? कङ्ग्रेस त सरकारमा छ, बोल्दैन काङ्ग्रेस अहिले।
लोकतान्त्रिक पार्टी भन्छ आफूले आफूलाई कङ्ग्रेस।
होइन। एउटा कुरा के भने भिरबाट खसिरहेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सक्दैन। काङ्ग्रेस समाप्त हुने बाटोमा गइरहेछ। अहिले भर्खर एकजनाले लेखा छ कि एमाले तानाशाही बाटोमा गइरहेछ र नेपाली काङ्ग्रेसलाई संवेदना दिनुपर्छ। नेपाली कङ्ग्रेसको अस्तित्व गाउँ समाजबाट जनताबाट उठिरहेछ। ऊ एमालेको एउटा बी टिम हो। नेकपा एमालेको आजको दिनको काङ्ग्रेसको सभापति जुन हुनुहुन्छ शेरबहादुर, त्यो एमालेको बी टिम हो। बी टिमले त जे कुरा पनि मान्छ नि, ए टिम
यसमा सदनमा कस्तो प्रतिक्रिया हुन्छ तपाईँहरूको? तपाईँ पनि सत्ता पक्षको सांसद हो।
होइन। हामी सदनमा एकदम स्ट्रङली उठाउँछौँ। तपाईँ आउँदो संसदमा हेर्नुहोला, यो कुरालाई हामी सदनमा उठाउँछौँ र मनले मात्र होइन अधिकांश सांसदले उठाउँछ। जसको सत्ता पक्षको जो झोले सांसद होला त्यो नउठाउला, तर बाँकी सांसद उठाउँछ, यति मैले विश्वास लिएको छु।
हस्, thank you माननीयज्यू, हस्।
हस्।
अब यो केमा हाल्नु त फेरि?
सञ्जाललाई चाहिँ दर्तामा आउनको लागि पत्र काट्यो र दर्तामा नआइसकेपछि बन्द गर्छु भनेर 7 दिने अल्टिमेट दियो। आज 8 दिन बितिसक्यो, बन्द भएको छैन। यद्यपि हामीले के पनि कुरा सुनेका छौँ भन्दाखेरि अमेरिकाबाट सञ्चालित भएका सामाजिक सञ्जाल बन्द गर्नेलाई अमेरिकाले भिसा नदिने भन्ने कुरा पनि सुनेका छौँ। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ समग्र रूपमा?
सबभन्दा पहिलो कुरा त सरकारको नीति, घोषित नीति भनेको कि मसँग कि मेरो विरुद्धमा। मसँग हुनुहुन्छ तपाईँ टिक्नुहुन्छ, होइन, मसँग हुनुहुन्न तपाईँलाई नियन्त्रण गरिन्छ भन्ने उहाँको नीति हो। त्यो नीति अन्तर्गत नै अहिले पछिल्लो समय सरकार त मूलत मिडियामा छैन, जनताको बिचमा सरकार छैन। सरकारले गरेका चाहिँ कुकर्महरूको, कुकृत्यको विरोध त आलोचनात्मक ढङ्गले बाहिरबाट जनस्तरबाट पनि मिडियाबाट पनि भइरहेको छ। मिडियालाई ठिक ढङ्गले राम्रो काम गरेर आफ्नो कमजोरी सच्याएर मिडिया मैत्री बन्नुको साटो कमसेकम मिडियालाई नियन्त्रण गरेर, सामाजिक सञ्जाललाई नियन्त्रण गरेर आफ्ना विरोधी गतिविधिलाई चाहिँ ऊ नियन्त्रण गर्न चाहन्छ। त्यस कारण सरकारको यसमा बदनियत देखिन्छ। भले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ, तर नियन्त्रण गर्ने नियमनको नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता नै हनन गर्ने, संविधानकै उल्लङ्घन गर्ने र सूचनाको हकलाई नै चाहिँ कमसेकम बन्देज लगाउने सरकारको रवैयाप्रति हामी विरोध गर्दछौँ। र पछिल्लो समय बाहिर जो मिडियामा आइरहेका छन्, विशेष त अब यो चाहिँ अब यो फेसबुक लगायतका चाहिँ एप्सहरू जो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमै छन्, अब कहीँ न कहीँ दबाबमै परेर होला भन्ने लाग्छ। हिजोसम्म मात्र उहाँहरूले अल्टिमेटम दिनुभएको छ, आज पनि निरन्तरतामा चलेका छन्। त्यस कारण सरकार चाहन्थ्यो बन्द गर्न, तर बन्द गर्ने सामर्थ्य चाहिँ अहिले राखेन।
भनेपछि सरकारले बन्द गर्न नसक्ने हो त्यसो भए आफ्नो निर्णय अनुसार?
हो, आफ्नो निर्णय अनुसार सरकार चल्न सक्दैन।
देखाउँ होइन, हाम्रो त उता गइसक्यो।
पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको छ। मूलत साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र सैन्य परेडमाबाट फर्केर आउने क्रममा अन्तर्राष्ट्रिय सम्बन्ध सबै बिगाएर आएको छ नेपाल सरकारले। यहाँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा पनि कहीँ न कहीँ असंवैधानिक ढङ्गले, हाम्रो संविधानले के भन्छ, परराष्ट्र नीति भनेको असंलग्न र पञ्चशीलको सिद्धान्त आधारित परराष्ट्र नीति हो, त्यो पनि उल्लङ्घन गरेर आएको नाताले गर्दा सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको छ। त्यस कारणले गर्दा सरकारले आफूले गरेको निर्णयमा उभिन सक्छ र कार्यान्वयन गर्न सक्ने सामर्थ्य सरकारले राख्दैन।
तपाईँले सुन्नुभएको होला, 2 दिन धेरै चर्चा चल्यो, प्रधानमन्त्रीले चाइनाका प्रमुखमाथि जसरी उहाँले कालापानी लिपुलेखको बारेमा प्रस्ताव राख्नुभयो, र एकमात्र राष्ट्रवादी नेता भनेर 2 दिन समाजिक संजाल चल्यो, 2 दिन सामाजिक सञ्जालमा चर्चा भयो र त्यसपछि अब त्यही निर्णय भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सामु पनि राख्नेछौँ र कालापानी लिपुलेखको कूटनीतिक बल अब सरकारले चाल्नेछ भन्ने किसिमका समाचारहरू हामीले देख्यौँ, सुन्न पाइयौँ। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
पछिल्लो समय हाम्रो अनुमति बिना, हाम्रो सहभागिता र हाम्रो जानकारी बिना नै व्यापारिक प्रयोजनार्थ छिमेकी मित्र राष्ट्रहरू भारत र चीन जसले लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गरे त्यो आफैमा निन्दनीय छ, खेदजनक छ र हाम्रो सार्वभौम सत्ता माथिको चाहिँ अपमान पनि हो होइन। त्यो हामीलाई स्वीकार्य हुँदैन। कसैको दादागिरी हामीले स्वीकार्न सक्दैन, किनकि हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। हाम्रो भौगोलिक अखण्डताको चाहिँ रक्षा गर्ने दायित्व हाम्रो हो। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू जो चीन भ्रमण जाने क्रम अगाडि नै सम्मानित सदनबाट निर्णय गरेर भारत सरकार र चीन सरकारलाई लिखित चिठी लिएर असहमति पत्र लिएर जानु पर्थ्यो। सिङ्गो संसद एक भएर सरकारको तर्फबाट मन्त्री परिषदले निर्णय गरेर संसदको तर्फबाट पनि निर्णय गरेर हाम्रो भूगोल हाम्रो अनुमति बिना प्रयोग गरेकोमा चाहिँ हामी लिखितै अब यसलाई असहमति दर्ज गर्छौँ र यो निर्णय नसच्याएसम्म तपाईँहरूसँग हाम्रो सम्बन्ध सुध्रिनु हुँदैन भनेर उहाँहरूले लिखित जो पत्र लिएर जानु पर्थ्यो त्यहाँ लिएर जानु भएन, त्यो कमजोरी हो। त्यसो निर्णय नसच्याइकन उहाँले भ्रमण पनि गर्नु हुँदैन थियो। दोस्रो कुरो, जो चीन भ्रमण आफैमा विवादित छ, यहाँलाई राम्रोसँग थाहा छ, त्यो साङ्घाई सहयोग सङ्गठन जसको सदस्य राष्ट्र हामी होइन हो। सामान्य राष्ट्रपतिज्यूलाई उहाँले बोलाउनु भएको थियो अतिथिको रूपमा। सामान्य राष्ट्रपतिज्यू नगइसकेपछि प्रधानमन्त्रीले जाने इच्छा गरेर उहाँले इच्छा आएको भ्रमण हो, उहाँ जानुभयो। त्यो चाहिँ त्यो भ्रमण पनि नबनाउनु, भ्रमण हुन त एजेन्डा चाहिन्छ, एजेन्डा बिन सहभागिता, सहभागितामा हाम्रो प्लेटफर्म होइन, हाम्रा कुरा राख्ने ठाउँ रहँदैन थियो। फेरि समस्या भारतसँग हो नि त। भारतले हाम्रो 1962देखि भूमि अतिक्रमण गरेर बसेको छ। भारतीय एकाधिकार भले 26 जिल्लाका 79 ठाउँमा हाम्रो चाहिँ भूमि उहाँले चाहिँ हडप्नु भएको छ होइन। उहाँहरूको अतिक्रमणलाई हामीले विरोध गर्नुपर्ने भारतसँग हो। उहाँहरूले जो चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग कुरा राख्यौँ भन्नुभयो त्यो आफै गलत छ, त्यो असान्दर्भिक हो। किनकि भारत र हाम्रो सम्बन्ध सीमा सम्बन्धी समस्या भारत र हाम्रो हो, प्रश्न छ नि त।
भनेपछि भन्नुपर्ने चाहिँ भारतलाई हो।
त्यसपछि एउटा कुरो, अर्को कुरो सी जिनपिङसँग महामहिम राष्ट्रपतिज्यूसँग कुरा राखेको कुरा आधिकारिक त केही पनि छैन। एआईबाट फेक भिडियो बनाएर हो, परराष्ट्र सचिवले बोले हो नि त, स्वयं सामान्य प्रधानमन्त्रीले मैले राखेँ भन्न सक्नु भएको छैन। एउटा प्रश्न। दोस्रो प्रश्न, चिनिया विदेश मन्त्रालयबाट जो लिखित वक्तव्य बाहिर आयो त्यो लिखित वक्तव्यमा लिपुलेखको बारेमा उल्लेख गरिएको छैन।
तर प्रधानमन्त्रीले त चाइना जानुभन्दा अगाडि यहीँ संसदको रोस्टम अगाडि बाहिरपट्टि पत्रकारले यसरी प्रश्न गर्दाखेरि पहिलो कुरा म यो उठाउने छु भनेर बोले हन्
बरु मैले यहीँ जोडेँ, होइन त्यहाँ होइन उहाँले बोलेर भयो हो, मैले भने नि त्यो हाम्रो प्लेटफर्म थिएन, एजेन्डा राख्ने ठाउँ पनि थिएन। अर्को कुरो उहाँले राख्नुभएकै छैन। राख्नु भएको आधिकारिकता के हो त? चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा देखिँदैन। बरु होइन नेपाल ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर जीएसआईको सदस्य राष्ट्र हुन स्वीकारेको छ भनेर चाहिँ उल्टो होइन, हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा चाहिँ उहाँले त्यो प्रतिबद्धता जाहेर गरेको कुरा चिनिया विदेश मन्त्रालयले लेखेको छ। तर लिपुलेखको बारेमा लेखा छ त, हामीले हेर्नु त लिखित हो नि, आधिकारिकता हो नि त। त्यस कारण यो अनावश्यक भ्रम हो, अनावश्यक मण्डले राष्ट्रवादी बनाउन, केपी ओलीजीलाई मण्डले राष्ट्रवादी बनाउन केपी ओलीजीका चेलाहरूले छोराहरूले गरेको कुकृत्य थियो। त्यो 24 घन्टा पनि टिक्न सकेन। हिजो आज तपाईँले देख्नु फेरि सामाजिक सञ्जालमा बोलेको देख्नु भएको छ हो। त्यस कारणले गर्दाखेरि कूटनैतिक क्षेत्रमा पूर्ण सरकार असफल छ। अहिले चीन भ्रमणबाट फर्केर आउँदा अमेरिका विरोधी भयो, किनकि जीएसआईसँग सम्बन्धित भएपछि हामीले आइपिएस इन्डो पेसिफिक सेक्युरिटीमा पनि हामीले सहयोग गर्नुपर्ने परिस्थिति बन्न आउँछ। रणनीति हिसाबले, फौजी रणनीति हिसाबले अनावश्यक फस्यौँ हामी। दोस्रो के छ, मैले दोस्रो राख्ने, दोस्रो अब भारतसँग पनि हाम्रो सम्बन्ध बिग्रियो। एकअर्कालाई विश्वासमा लिएर कूटनैतिक ढङ्गबाट राजनीतिक ढङ्गले भारतसँग हाम्रो ऐतिहासिक तथ्य प्रमाणको आधारमा भूमि फिर्ता ल्याउने पहल गर्नुको साटो उत्तेजित बनाउने जुन परिस्थिति बन्यो चीन भ्रमण गरेर त्यो पनि बिग्रियो। तेस्रो के देखिन्छ त भन्दाखेरि हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि नै संविधानकै ठाडो उल्लङ्घन हो। यी तिनवटा कारणले गर्दा चीन भ्रमण चाहिँ हाम्रो लागि चाहिँ के भन्छ फलदायी भएन राष्ट्रको हिसाबले हेर्दाखेरि होइन। अब केपी ओलीजी आफै पनि के हुनुभयो, पहिलो दिन कृत्रिम ढङ्गले चाहिँ प्रचार गर्नुभयो, त्यो सत्यता थिएन।
भनेपछि कूटनीतिकमा चुक्यौँ होइन त्यसो भए।
कूटनैतिक असफलताको पराकाष्ठा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ ठुल्ठुला मित्र राष्ट्रहरूसँग अमेरिका, भारत, चीनसँग एकैपटक। फेरि विदेश मन्त्रालय जारी गरेको विज्ञप्तिलाई हाम्रो परराष्ट्र मन्त्रालय होइन भन्दैपछि के भयो, चीनसँग पनि सम्बन्ध बिग्रियो नि त, चीनसँग पनि बिग्रियो, भारतसँग पनि बिग्रियो, अमेरिकासँग पनि बिग्रियो। एकैपटक सम्बन्ध सन्तुलित बनाउने कि बिगार्ने, बिगार्ने प्रक्रियाको नेतृत्व ओलीजीले गर्नुभयो।
तर
बनाउने र सन्तुलित बनाउने विश्वासमा लिएर चाहिँ हाम्रो भूगोल फिर्ता ल्याउने प्रक्रियाको नेतृत्व उहाँले गर्नुभएको छ। त्यसकारण उहाँको भ्रमण त पूर्ण रूपले असफल छ।
प्रधानमन्त्रीले पाएको सम्मानप्रति गौरव गरौँ भनेर भन्ने किसिमका कुरा उठेका छन्। प्रधानमन्त्रीलाई राम्रो रेस्पेक्ट गर्यो चाइनाले भनेर चर्चा भएको छ।
जुन खालको सम्मान गर्यो नि चाइनाले,
के गर्यो, फोटो खिचायो, मिठो खाना दियो, त्योभन्दा बाहेक त अरू केही देखिएन। सम्मान भनेको के हो होइन?
रुसका राष्ट्रपतिसँग पनि भेट भयो।
अनि प्रतिपक्षले बुझेको यसरी हो।
अतिथि बोलाएपछि खाना दिनु, फोटो सेसन त भयो, खाना दियो, हाम्रा सबै कूटनैतिक सम्बन्धहरू अन्तर्राष्ट्रिय के अरे परराष्ट्र सम्बन्धहरू असंवैधानिक ढङ्गले त्यहाँ चाहिँ अब गतिविधि गरेर आइसकेपछि अब सम्मान भने कि अपमान भने राष्ट्र अपमानित भयो समग्र त्यो 3 दिनको तपाईँले हेर्दाखेरि। ओलीजी सम्मानित भएको महसुस गर्नुभएको छ भने यहाँहरूले उहाँलाई नै सोध्नु होला। धन्यवाद।
हस्, धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।